यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव नेपाल समूहका नेता र पछिल्लो समय पार्टीभित्र देखिएको फुटको बारेमा विशेष कुराकानी गर्नको लागि देवेन्द्र पौडेल हुन्छ। देवेन्द्र पौडेलजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी यहाँलाई पनि।
अब नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव नेपाल समूहको रणनीति के छ भन्नुहोस्, अब तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब हामीले यो असंवैधानिक कदम, निरङ्कुशता र देश अलिकति अस्थिरता र कानुन अथवा विधिको शासन विपरीत जान जुन खोजिराखेको छ त्यसलाई रोक्नको निम्ति हामी आन्दोलनमा अगाडि बढ्छौँ। त्यसको साथसाथै संसदलाई जसरी अस्वाभाविक रूपमा संविधान विपरीत विघटन गरियो त्यसको बारेमा जनतामा जानेर संसद पुनर्स्थापनाको पक्षमा हामी विभिन्न प्रकारका लबिङ र थुप्रै कार्यक्रमहरू अगाडि बढाउँछौँ। तेस्रो चाहिँ पार्टी पुनर्निर्माण, हामीले जुन समाजवादी लक्ष्यलाई केन्द्रबिन्दुमा मानेर पार्टी निर्माण गरेका थियौँ, पार्टी एकता गरेका थियौँ, त्यो दिशामा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा रहेको एउटा समूह तयार भएन। विभिन्न प्रकारका प्रयत्नका बावजुद पनि यहाँलाई थाहा छ हामीले पार्टी एकता बचाउनको निम्ति कति प्रयत्न गऱ्यौँ, त्यसको बावजुद पनि हठात आवेगमा आएर जुन जनताबाट निर्वाचित प्रतिनिधि सभा भङ्ग गरेर अर्को कोर्स लिने कामहरू गरियो, यसलाई फेरि हामीले मध्यनजर गर्दै सम्हालेर पार्टी पुनर्निर्माणको अभियानमा हामी अगाडि बढ्छौँ।
प्रधानमन्त्रीले भन्नुभएको छ संसद विघटन राजनीतिक कुरा हो, यसमा चाहिँ संवैधानिक कुरा आउँदैन, कानुनको कुरा आउँदैन र असंवैधानिक होइन भनेर प्रधानमन्त्रीले बताउनु भएको छ।
यो चाहिँ ऋषिजी, यो उहाँले गरेको तर्क बिल्कुलै मिल्दैन। व्यक्तिगत रूपमा मेरो प्रधानमन्त्रीलाई भन्नु केही पनि छैन र निर्वाचित भएर दुई तिहाईको हैसियतमा रहेको आफ्नै पार्टीको दुई तिहाईको प्रक्रियालाई यस्तो प्रकारको सकुशल बहुमतलाई सम्हाल्न नसकेर, आफ्नै आन्तरिक पङ्क्तिलाई कन्ट्रोल गर्न, व्यवस्थापन गर्न, त्यसलाई सम्हाल्न नसकेर मलाई काम गर्न दिएनन्, मैले राम्रो काम गर्दै थिएँ, मलाई अप्ठ्यारो पारे, मलाई अल्झाए, त्यस कारणले संसद विघटन गर्नु पर्यो भन्ने उहाँको तर्क कहीँ कतै पनि कानुन सम्मत तरिकाले, राजनीतिक हिसाबले, कतिपय मूल्य मान्यताको हिसाबले पनि मेल खाँदैन। त्यस कारणले उहाँले भनेको कुरामा कुनै पनि सत्यता छैन।
होइन, तपाईँलाई थाहा छ नेपालको संविधानको कुरा गर्दाखेरि तपाईँ त संविधान निर्माण प्रक्रिया पनि सक्रिय भएको मान्छे, संविधान सभा नहुँदा पनि देवेन्द्रजी मलाई थाहा छ राम्रोसँग, अहिलेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्न नपाउने भने, जनतामा जान नपाउने, संसद विघटन गर्न नपाउने,
अब यो विषय चाहिँ मैले ऋषिजी म त यहाँलाई भन्न चाहन्छु र आम जनतालाई पनि जानकारी दिन चाहन्छु। सुभाष नेवाङ त्यति बेला तत्कालीन संविधान बनाउने प्रक्रियामा हुनुहुन्थ्यो र त्यति बेला यहाँले जो स्मरण गराउनु भयो दुईटा कुरामा गम्भीर छलफल भएको थियो। एउटा कुरा राजनीतिक स्थायित्वको निम्ति 2 वर्ष नभइकन प्रधानमन्त्रीका विरुद्धमा अविश्वास प्रस्ताव ल्याउन नपाइने भन्ने कुराको व्यवस्था राजनीतिक स्थायित्वको निम्ति गरिएको थियो। त्यो राम्रोसँग सुभाषजीलाई थाहा छ। दोस्रो चाहिँ नेपालमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको अबको आवश्यकता भएको र मौलिक हकसित सम्बन्धित कतिपय कानुनका प्रावधानहरू हामीले उल्लेख गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरामा सरकारको कार्यकारी हैसियतले नै भूमिका भएको हुँदाखेरि स्थायित्व चाहिन्छ भनेर हामीले संविधानको धारा 76 का 4वटा अप्सनको व्यवस्था गरेका छौँ। ती 4वटा अप्सनहरू पुरा गरेपछि मात्रै प्रधानमन्त्रीले कुनै पनि स्टेप चाल्न सक्ने हुन सक्थ्यो होला। संविधानको स्पिरिट भनेको त्यो हो। ती 4वटा व्यवस्थामध्ये पहिलो, दोस्रो, तेस्रो, चौथो कुनै कुरामा पनि प्रवेश नगरिकन अब हठात चाहिँ आफ्नै दलका साथीहरूले काम गर्न दिएनन् भन्ने प्रकारको कपोलकल्पित कुरा। दोस्रो, आफ्नै दलका साथीहरूले सम्माननीय राष्ट्रपतिलाई महाभियोग ल्याउन तयार गर्दै थिए भनेर कपोलकल्पित कुरा गराएर उहाँले चाहिँ जुन प्रकारले भङ्ग गर्नुभयो त्यो चाहिँ मेल खाँदैन। त्यस कारणले राजनीतिक हिसाबले पनि, संवैधानिक हिसाबले पनि र पार्टीभित्रको आन्तरिक समीकरणको हिसाबले पनि उहाँले गरेको निर्णय वास्तवमा शोभनीय, देशको पक्षमा, पार्टीको पक्षमा कहीँ कतै पनि भएको मैले बुझ्दिनँ।
तपाईँलाई थाहा छ अब संसद विघटन भइसकेपछि प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचनको विकल्प छैन, निर्वाचनमा जानुपर्छ, सबै चाहिँ तयार हुनुपर्छ। र म प्रचण्ड माधव नेपाल समूहलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि निर्वाचनको लागि तयार हुनुहोस् र निर्वाचनमा गएर जनताले हेर्छन् तपाईँहरूको शक्ति कति छ, को शक्तिशाली छ, को बलियो छ, कसको कदम सही छ भने त जनतालाई जाँच्न दिनु, जनतालाई परीक्षण गर्न दिनुहोस् भनेर प्रधानमन्त्री कुरा आएको छ। अब तपाईँहरू जनतामा जाने नजाने?
अब यो आफ्नै होइन, यो आफ्नै घरलाई लात हानेर कटेरो बनाउँछु अथवा कटेरी भन्छ पहाडी भाषामा, सानो कटेरी बनाएर त्यहाँ बस्छु भन्ने जस्तै यो कुरा हो। उहाँले जुन कुरा गरिरहनु भएको छ, हामी चुनावको किन विरोध गर्ने, हामी चुनाव विरोध गरे होइन, तर उहाँले चुनाव गर्न गरे होइन नि। यो त संविधानको व्यवस्था अनुरूप संसद भङ्ग गर्नको निम्ति चुनावको घोषणा अनिवार्य गर्नुपर्छ र उहाँले चाहिँ वास्तवमा कुनै पुष्टि पनि छैन। कहाँ हात खुट्टा बाँधेका थियौँ हामीले, कहाँ राम्रो काम गर्दाखेरि हामीले छेकेका थियौँ। म पनि प्रतिनिधि सभाको निर्वाचन सांसद हो, कहाँ छेक्यौँ हामीले, कहाँ विरोध गर्यो? तपाईँलाई थाहा छ अन्तिमसम्म पनि प्रधानमन्त्री हामी सहयोग गर्छौँ विकास समृद्धिको निम्ति उहाँले चालेको बाटोलाई भनेर म तपाईँसँगै आएर धेरै पटक भने होइन। यति भन्दा भन्दै पनि हामीलाई जसरी उहाँले गुमराहमा राखेर प्रतिनिधि सभा भङ्ग गर्ने, असंवैधानिक क्रियाकलापहरूमा अगाडि बढ्ने, आफ्नै पार्टीका एक दुईजना नेताहरूको म्यानेज गर्न नसक्ने, उठा होलान् कुरा, गरे होलान् आलोचना, त्यो कुनै ठुलो कुरा होइन लोकतन्त्रमा। तर त्यसको म्यानेज पहिलो अध्यक्ष भनिएका र राज्यको कार्यकारी हैसियतमा जिम्मेवारी प्राप्त गरेका व्यक्तिले त्यस्तो प्रकारको क्रियाकलाप गर्नु भनेको व्यक्तिगत रूपमा उहाँसँग भनाइ केही पनि छैन, तर प्रक्रियाको हिसाबले, व्यवस्थापन गर्ने हिसाबले, राजनेता हुने हिसाबले कुनै पनि प्रकारको उहाँको परिपक्वता पुगेन। त्यस कारणले हामी यो बाटो हिँड्न बाध्य भएका हौँ।
होइन, तपाईँहरू आन्दोलनमा गइरहँदाखेरि आन्दोलनमा अब नेपाली कङ्ग्रेससँग तपाईँहरूको सहकार्य हुन सकेन, जनता समाजवादी पार्टीसँग सहकार्य हुन सकेन, तपाईँहरू एक भएर आन्दोलनमा जान सक्नु भएन, भिन्दा भिन्दा एक्लै एक्लै जानु भएको छ नि त देवेन्द्र पौडेलजी।
होइन, यो अहिले विभिन्न प्रकारका यहाँले भने जस्तै छलफलहरू चलेका छन्, उहाँहरूसित पनि कुरा भएको छ, तर फेरि पनि उहाँहरूका पनि आफ्ना बुझाइ दृष्टिकोणहरू होलान्। अब हठात हाम्रो पार्टीको यस्तो अवस्थाको कारणले कतापट्टि सहकार्य गर्दा के हुन्छ भन्ने कुरा पनि अलिकति हिसाब किताब उहाँहरूले गर्दै हुनुहोला। तर हामी एक ठाउँमा कहाँ छौँ भनेदेखि यो अहिले प्रधानमन्त्रीले चालेको कदम संवैधानिक छैन, यो चाहिँ असंवैधानिक छ, यो निरङ्कुशतातिर गइराखेको छ। लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता र अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप पनि यो मेल नखाने क्रियाकलाप भएको हुँदाखेरि यसको चाहिँ डटेर सबैले सामना र विरोध गर्नुपर्छ भन्ने कुरामा हामी एक ठाउँमा छौँ। कार्यक्रमसँगै दिने कुरामा हाम्रो छलफल भएको छ, सबैले आफ्नो कार्यक्रम घोषणा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो एक ठाउँमा गएर मिलन बिन्दुमा हामी पुग्छौँ। पुगिसकेपछि निर्वाचनतिर भन्दा आन्दोलनतिर देश जान्छ। यो बाध्यता बस त्यहाँ पुर्याइएको, त्यहाँ धकलिएको, त्यहाँ लकटिएको, सडकमा गएर चाहिँ मेरै विरुद्ध आन्दोलन गर भनेर सबैलाई विरोधी बनाएको अवस्था प्रधानमन्त्रीले सिर्जना गर्नुभयो। हामीले सहयोग गर्दा गर्दै, हामीले भन्दा भन्दै तपाईँ दुईटै पद लिएर एक दुईटा पार्टीभित्रका सुझाव र सल्लाहमा काम गर्ने कुरा गर्नुहोस् भनेर भदौ 26 गतेको स्थायी समितिको बैठकले निर्णय गरेको कुरा मसिसुकेको छ ऋषिजी, त्यो लागू गरिदिएको भएदेखि यो स्थितिमा हामी पुग्न पर्थ्यो।
तर प्रधानमन्त्रीको एउटा तर्क छ नि देवेन्द्रजी, तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि निकट भएर केही समय काम गर्नुभयो होइन, उहाँलाई हटाउनुहुन्न भनेर तपाईँले मसँग धेरै पटक भन्नुभएको थियो।
आज यी कुरा हामीले बाहिर राख्नु पाउँ।
प्रधानमन्त्रीले के भनिरहनु भएको छ भन्दाखेरि मसँग 64% मत छ, 64% मतको मैले किन कदर नगर्ने, किन म जनतामा नजाने?
अब मलाई एक्चुली यो कुरा प्रधानमन्त्रीको कुरा मैले जवाब दिने कुरा भएन, उहाँले नै जवाब दिनु होला। व्यक्तिगत रूपमा चाहिँ उहाँलाई हामी सम्मान गरेका थियौँ र गर्छौँ पनि। तर 65% सदनमा जनमत भएको प्रधानमन्त्रीले त्यसको म्यानेज गर्ने हो कि त्यसलाई भत्काएर, त्यसलाई लात हानेर, त्यसलाई धोका दिएर, त्यसलाई चाहिँ तपाईँको आगो लगाएर अनि फेरि चुनावमा जान्छु भन्ने कुरा मिल्छ? 65% उहाँको पक्षमा थियो भनेदेखि त त्यसको म्यानेज गरेर यहीँबाट चलाएको भए हुन्छ नि। त्यस कारणले यो कुरा सही होइन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि वैधानिकता कुरा आएको छ। निर्वाचन आयोगले चाहिँ अब प्रचण्ड माधव कुमार नेपाल समूहलाई नदिकन ओली समूहलाई दिने निर्णय गरे हो भने के हुन्छ त्यतिखेर?
अब यो परिकल्पना पनि हामीले गरेका छैनौँ। तपाईँ साँच्चै हुनुहुन्छ, केन्द्रीय कमिटीको स्थायी कमिटी, संसदभित्र संसदीय दल, यी सबै ठाउँमा प्रष्ट रूपमा बहुमत छ। बहुमतलाई मान्यता दिने प्रचलित मान्यता निर्वाचन आयोगको वैधानिक व्यवस्थामा गरिएको छ। त्यसकारणले यहाँले भनेको कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। त्यसो भएर मान्यता कसलाई दिन्छ कसलाई दिँदैन भन्ने कुरा त निर्णय गरेपछि थाहा पाउने कुरा हो। तर हामी दृढतापूर्वक भन्न चाहन्छौँ, त्यो मान्यता प्राप्त गर्ने हैसियतमा कानुनी रूपमा पनि, वैधानिक हिसाबले पनि, आङ्गिकताको हिसाबले पनि हामी छौँ। त्यस कारणले संस्थापक र आधिकारिक पार्टीको रूपमा त्यसको जिम्मेवारी हामी पाउँछौँ। त्यसमा 99% 9 ग्यारेन्टी म गर्न चाहन्छु।
होइन, तपाईँले जुन ग्यारेन्टी गरिरहनु भएको छ, अब निर्वाचन आयोगले पनि नियमावली संशोधन गरेको छ नेपाल कम्युनिस्ट पार्टीको विवादमा प्रवेश गर्नको लागि होइन। नियमावली संशोधन गरिरहँदाखेरि तपाईँहरूलाई बेफाइदा हुनसक्छ नि त। तपाईँले कागजपत्र दिन सक्नु भएको छैन, पुरै प्रमाणहरू दिन सक्नु भएको छैन।
अब यो कस्तो हो भनेदेखि नेपालमा कुनै कानुनै होइन, कानुनै छैन, कानुनी राज नै छैन, कुनै प्रणाली विधि पद्धति कसैले कहीँ कतै पनि नमान्ने त्यस्ता निकायहरूले भन्नेदेखि त हाम्रो भन्नु केही पनि छैन, अराजकतातिर त्यस जान्छ। हामीले हेर्ने भनेको प्रचलित कानुन, प्रचलित नियम, प्रचलित ऐन, प्रचलित संविधान, यसका आधारमा हामीले सबै कुराको मूल्याङ्कन गर्ने हो। हामी विश्वस्त छौँ, यसका आधारमा सम्बन्धित निकायहरूले कानुनी राजको प्रत्याभूत दिलाउनुको निम्ति सही सही निर्णय गर्दै अगाडि बढ्ने।
त्यसो वैधानिकता कसले पाउँछ ठ्याक्कै भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता कसले पाउँछ, कसरी पाउने क्या?
हामी पाउँछौँ, वैधानिकता त नेकपाले पाउँछ, नेकपाले पाउँछ, बहुमतले पाउँछ।
तपाईँहरूसँग के प्रमाण छ, के आधार छ?
दुई तिहाई केन्द्रीय समिति भएको पार्टीले वैधानिक त पाउँदैन र, त्यही व्यवस्था होइन। त्यस कारण यसको प्रश्नै गर्ने कुरा भएन यो।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ म नै हो आधिकारिक व्यक्ति, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष म नै हो, मैले नै पाउनुपर्छ, मेरो विकल्प पार्टीभित्र कसले खोज्न सक्छ?
अनि उहाँले त जम्मै म नै हो भन्नुहुन्छ, उहाँले चाहिँ जम्मै म नै हो, यो कम्युनिस्ट पार्टी लोकतन्त्र ल्याएको पनि मै नै हो, मै नै साइन्टिस्ट हो, मै नै चाहिँ अन्तर्राष्ट्रिय नेता हो, मै नै सबै यो पार्टी बनाउने मै नै हो, काङ्ग्रेस बनाउने पनि मै नै हो, यो नेपाल बनाउने पनि मै नै हो भनिरहनु भएको छ उहाँले। उहाँको पनि योगदानलाई हामी सम्मान गर्छौँ। नेपालको कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनमा उहाँले गरेको भूमिका कति हो भन्ने कुराको हामी सम्मान गर्छौँ। तर जम्मै पृथ्वी नै मैले चलाएको भन्ने जुन प्रकारको उहाँको अभिव्यक्ति छन् त्यो मेल खाँदैन। अरू पनि छन् यो देशमा, अरूले पनि लोकतन्त्रको निम्ति लडेका हुन्। संविधान बनाउन, यो प्रणाली ल्याउनको निम्ति समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सहितको यो प्रणाली ल्याउनको निम्ति अरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्ति र व्यक्तित्वहरू छन्, समर्पित भएका। उनीहरू पनि कदर, सम्मान र उनीहरूको भूमिकालाई पनि कहीँ न कहीँ एउटा कुनामा, एउटा छेउमा, एउटा कलेजोको कुनामा उहाँहरूको पनि भूमिका थियो भन्न सक्नुपर्छ उहाँले, नत्र चाहिँ सबै मैले हुन्छ।
होइन देवेन्द्रजी, भोलिबाट सुरु हुँदैछ प्रतिनिधि सभा भङ्ग भइसकेपछि सर्वोच्च अदालतमा बहस, होइन? पुनर्स्थापना गर्ने कि निर्वाचनमा जानको लागि प्रधानमन्त्रीलाई सहयोग गर्ने भन्ने बारेमा सबैको ध्यान त्यतातिर केन्द्रित भएको अवस्थामा प्रतिनिधि सभा विघटन मुद्दामा बृहत इजलासको माग भएको छ, पुनः इजलास चाहिन्छ भनेर भनिएको छ। तपाईँ कता हुनुहुन्छ? अब कानुनविदहरूले भनेका छन् इजलासमा अब 5 जना बस्ने होइन, 11 जना बस्नुपर्छ कि 9 जना बस्नुपर्छ।
अब यो चाहिँ कस्तो भनेदेखि अनि यो चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि अब अदालतको कुरा हामीले नेपालमा कानुनी राज्यको कुरा गरेको हुँदाखेरि यो हामीले न्यायपालिकालाई स्वतन्त्र एउटा शक्ति पृथकीकरण गरेको सिद्धान्त अनुरूप भूमिकामा छोडेको हुँदाखेरि कानुनका यस्ता प्रकारका कतिपय जटिलताहरूको व्याख्या गर्ने न्यायालयले हो, सही न्याय गर्नेछ, संविधान सम्मत न्याय निर्णय चाहिँ गर्नेछ। त्यसो भएको हुँदाखेरि संसद पुनर्स्थापना हुन्छ, पुनर्स्थापनाको दिशामा अगाडि बढ्नुपर्छ, न्यायालयले त्यही निर्णय गर्छ। एउटा कुनै दल विशेषमा परेको अलिअलि छलफल र बहसका कारणले देशको चाहिँ साझा सबैले बनाएको सबैको निम्ति लागू हुने संविधानलाई नै मिचेर सदन भङ्ग गर्न मिल्दैन। त्यस कारणले हामी त्यसमा आशावादी छौँ। सर्वोच्च अदालतले यो प्रतिनिधि सभालाई जीवित गर्नेछ र हामी अगाडि बढ्छौँ।
अहिले यो जतिको ठुलो मुद्दा अरू छैन, राष्ट्रिय सरोकारको विषय हो नि त, संसद पुनर्स्थापना गर्ने कि निर्वाचन जाने भन्ने कुरा होइन। प्रधानमन्त्रीले सही भन्नुभएको छ, तपाईँले चाहिँ गलत भनिरहनु भएको छ। यो अवस्थामा अदालतले आफ्नो निष्पक्षता र स्वतन्त्रता देखाउन सकेसम्म बृहत इजलास गठन गर्नुपर्छ भन्ने अधिवक्ताहरूको क्या वरिष्ठ अधिवक्ताहरूको माग छ।
र हामीले व्यवस्था गरेको होइन। यहाँले एकचोटि मैले अहिले पनि भनिसकेँ, म पुनः दोहोऱ्याएर भन्न चाहन्छु, कानुनको पनि जानकार भएको हुँदाखेरि सुभाषजीलाई सोध्नुभयो भने कुन स्पिरिटमा कुन चाहिँ परिस्थितिमा धारा 76 र 2 वर्ष नपुगिकन अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने भन्ने व्यवस्था गरियो भन्ने कुरा त्यति बेला संविधान बनाउने संविधानविद त्यति बेलाका कतिपय चाहिँ कानुनविदहरूलाई सोध्नुभयो भने त्यसले चाहिँ प्रष्ट रूपमा यो स्पिरिटमा यो व्यवस्था गरिएको भन्ने कुरा राख्नुहुन्छ।
त्यसो भए सुभाष चन्द्र नेमाङले चाहिँ अहिलेको अवस्थामा प्रधानमन्त्रीको कदमलाई सही भन्नुभयो नि त।
अब त्यो चाहिँ उहाँले वास्तवमा आफैले संविधान बनाउँदाखेरि निर्वाह गरेको भूमिकाको स्पिरिटतिर फर्केर समीक्षा गर्नुपर्छ। अरू व्यक्तिगत रूपमा केही पनि भन्न चाहन्न।
त्यसो भए देवेन्द्रजी, अब तपाईँ गण्डकी प्रदेशको इन्चार्ज पार्टीको होइन, नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवकुमार नेपाल समूहको, अब पृथ्वी सुब्बा गुरुङलाई तपाईँले हटाउनु भएको छ। यो अवस्थामा पार्टीको सङ्गठन विस्तार गर्ने अभियानमा लाग्नुहुन्छ कि निर्वाचनतिर लाग्नुहुन्छ तपाईँहरू?
अनि हामीले कार्यविभाजन गरेका छौँ। म चाहिँ पार्टीको संरचना, पार्टीको सङ्गठन, पार्टी पुनर्निर्माणको प्रक्रियामा सशक्त रूपमा म जान्छु र निर्वाचनसित सम्बन्धित अरू कतिपय यो निर्वाचन आयोगसित सम्बन्धित कानुनविदहरूसित सम्बन्धित कुरा अरू साथीले जिम्मा लिनुभएको हुँदाखेरि हामीले आवश्यक सहयोग गर्छौँ। तर म मूल रूपमा गण्डकी प्रदेशको इन्चार्जको जिम्मेवारी भएको हुँदाखेरि कतिपय प्रतिकूलताहरू होलान्, म सशक्त रूपमा दृढतापूर्वक पार्टीलाई पुनर्गठित गर्नको निम्ति त्यो वेगमा अगाडि बढ्छु।
होइन, पुनर्गठन गर्ने भए तपाईँले भनिरहँदाखेरि एक आपसमा द्वन्द्व त विवाद त छ, पोल खोलाखोल भएको छ, अब विभिन्न ठाउँमा तपाईँले कारवाही पनि गर्नुभएको छ। प्रदेशको कुरा गर्दा प्रदेश सरकारको विघटनको कुरा चाहिँ कति सम्भव छ? अहिलेको अवस्थामा प्रदेशलाई विघटन गर्नुपर्छ भनेर कानुन मन्त्रीले पनि कुरा गर्नुभएको छ, पूर्व कानुन मन्त्रीले पनि भन्नुभएको छ, प्रदेश सभा पनि विघटन हुनसक्छ।
होइन, अहिले हामी होइन त्यो सम्भावना यस्तो प्रकारको ऋषिजी होइन ऋषिजी
अब
होइन यस्तो कुरा चाहिँ मैले किन भन्न चाहन्न भने कानुनले कोही पनि मान्छेलाई व्यक्तिगत रूपमा हत्या गर्न मिल्दैन, मिल्दैन भन्दा भन्दै पनि हत्या भएका हुन्छन्। थाहा हुँदाहुँदै पनि मान्छे आवेगमा आएर त्यस प्रकारका अपराधजन्य क्रियाकलापहरू गर्ने गर्छन् र कानुनले पछि उनीहरूलाई फर्केर सम्झेर दण्डित गर्ने गर्छ। मैले यो कुरा किन स्मरण गर्न चाहेको भनेदेखि मूर्ख्याइ गरेर मनपरी गरेर जे पनि गर्ने हो भनेदेखि कानुन राजको सिधै उल्लङ्घन हुन्छ। अब अहिले आफैले बनाएको संवैधानिक व्यवस्थाहरू निर्वाचित निकायको रूपमा रहेका प्रदेशहरूलाई भङ्ग गर्ने कुरा चाहिँ कल्पना पनि गर्न सकिन्न, कहीँ कतै पनि त्यो व्यवस्था छैन। त्यस्तो प्रकारको हठात चाहिँ मूर्ख्याइ गरियो भनेदेखि वास्तवमा त एक प्रकारको तानाशाही प्रवृत्ति हुनेछ। नेपाली जनताले त्यसलाई सहेर बस्न सक्दैन।
त्यसो भए प्रदेश सभालाई विघटन गर्न प्रधानमन्त्रीले सक्नुहुन्न।
किन विघटन गर्न सक्नुहुन्न? कुनै पनि व्यवस्था छैन।
तर प्रधानमन्त्रीको भनाइ छ काम गर्न दिएन भने प्रदेश सभालाई किन राख्ने, सरकारलाई किन राख्ने, त्यो विघटन गरिदिने।
काम गर्न दिएन भोलि उहाँलाई नै भोलि त्यहाँ फेरि ती उहाँ भएकै ठाउँमा अब के गर्ने, ती भएकै ठाउँमा उहाँलाई दुई चारजना साथीहरूले यो मिलेन उमिलेन भनेर विरोध गर्नुभयो भने उहाँले के विघटन गर्नुहुन्छ? अनि कसैले पार्टीमा छलफल चल्यो, कहीँ केही कुरा उठ्यो भनेदेखि काम गर्न दिएन भन्दै यस्तो प्रकारको तरिकाले हाताल्दै जाने हो भनेदेखि त कहिल्यै पनि लेखेर राख्नु होला, कहिल्यै पनि नेपालमा स्थायित्व हुँदैन। यस्तो प्रकारको कुरालाई अझ पुष्टि गरेर तर्क गर्दै हिँड्ने कतिपय साथीहरू, कानुनविदहरू, यस्तो कुरा पनि कहीँ मिल्छ?
होइन देवेन्द्रजी, तपाईँले हेर्नु भएको छ राम्रोसँग, अहिलेको अवस्थामा तपाईँहरू मुख्यमन्त्री परिवर्तन गर्न लाग्नु भएको छ, अविश्वासको प्रस्ताव ल्याउनु भएको छ, संसदीय दलको नेता परिवर्तन गर्नु भएको छ, एकले अर्कालाई कारवाही गरिरहेको अवस्थामा प्रधानमन्त्रीले भन्नुभएको छ म चुप लाएर बस्दिनँ।
लोकतन्त्र भनेको तपाईँको सहमति असहमति रीतिरी होइन। लोकतन्त्र यहाँलाई बुझ्नु होला, यो कुरा अर्को विषय होइन। लोकतन्त्रको रक्षा गर्ने सबैको होला, पार्टीमा मत मतान्तर छलफल बहसहरू होलान्, तर लोकतन्त्र भनेको आन्तरिक पनि हुन्छ, बाह्य पनि हुन्छ। जनताको जनमतको कुरा, विपक्षीको आफूसित नमिल्नेहरूको तर्कलाई सुन्नु, ग्रहण गर्नु, त्यसको चाहिँ आलोचना छ भनेदेखि त्यसलाई आत्मसात गर्नु, गलत कुरा उठाएको छ भने त्यसको प्रतिवाद गर्नु, पुष्ट्याइ गर्नु होला नि त लोकतन्त्र भनेको त। लोकतन्त्र भनेको चाहिँ मैले भनेको कुरा माने मान, मानिनेस् भनेदेखि चाहिँ तँलाई सिद्धाइनिजी देखादिए भनेर मूर्ख्याइ गरेर चाहिँ अगाडि बढेको बढै गर्ने, त्यस्तो प्रकारलाई पनि हामी लोकतन्त्र भन्छौँ। र
होइन, केपी शर्मा ओली पक्षधरहरूलाई तपाईँहरूले हटाउनु भएको छ नि त, चारजना मुख्यमन्त्रीलाई हटाउनुको लागि तपाईँहरूले चाहिँ विभिन्न किसिमको भेलाहरू गर्नु भएको छ, कारवाहीहरू सुरु गर्नु भएको छ। त्यसैले गर्दा प्रधानमन्त्रीले भन्नुभएको छ शङ्कर पोखरेललाई बचाउनुको लागि, पृथ्वी सुब्बा गुरुङलाई बचाउनको लागि, डोरमणि पौडेललाई बचाउनुको लागि, शेरधन राईलाई बचाउनुको लागि अब प्रदेश सभा भङ्ग हुन्छ।
मैले एकपटक भनेको थिएँ, मैले चाहिँ प्रधानमन्त्रीलाई नै मैले भेटको प्रसङ्गमा भनेको थिएँ, म स्मरण गराउन चाहन्छु खुला रूपमा, यो विषयमा हात नहाल्नुहोस्, पार्टीलाई म्यानेज गर्नुहोस्, एकता जोगाउनुहोस्। माधव नेपाल र प्रचण्डजीहरूसित कहाँ कता के नमिलेको चाहिँ सहमतिको बिन्दु खोज्नुहोस्। अब यो सहमतिको बिन्दु खोजिएन भनेदेखि पार्टीका सम्पत्तिहरू, वार्डसम्मको सरकार, सातवटै प्रदेशका प्रदेश सरकार धरापमा पर्छन्, अल्पमतमा पर्छन्, अप्ठ्यारोमा पर्छन्। त्यस्तो प्रकारको चाहिँ हठात निर्णयतिर कुनै पनि हातमा जान हुँदैन। बरु हामी सहयोग गर्छौँ, सहमतिको बिन्दु खोज्छौँ भनेर अन्तिमसम्म अनुरोध हामीले गरेका थियौँ। अब ती सबै कुरा उहाँले मान्नु भएन। अब अहिले चित्र के देखिन्छ भनेदेखि स्वाभाविक रूपमा सबै प्रदेशका मुख्यमन्त्रीहरू अल्पमतमा परेको, अप्ठ्यारोमा परेको, जोगाउनको निम्ति विभिन्न प्रकारका कुरा गर्नुपर्ने अवस्थामा पुग्नुभयो। के गर्ने नगर्ने भन्ने कुरा त दोस्रो कुरा हो। हामीले चाहिँ विपक्षीहरूसित, अरू पक्षहरूसित छलफल गरेर के गर्ने भन्ने कुरा टुङ्गाउँला। तर एउटा साँचो कुरा के हो भनेदेखि उहाँले अगाडि सारेका सकुशल अवस्थामा रहेका मुख्यमन्त्रीहरू पनि सङ्ख्याको हिसाबले गणितीय रूपमा अल्पमतमा परिसकेको कुरा साँचो हो। त्यसकारण ती कि त संयुक्त सरकारको रूपमा कि चाहिँ एउटा अल्पमतको रूपमा चाहिँ रहन्छन्। त्यो बारेमा पनि हामी विभिन्न पक्षहरूसित छलफल चलाउँछौँ।
त्यसो कङ्ग्रेससँग मिलेर तपाईँहरू प्रदेश सरकार बनाउँदै हुनुहुन्छ।
अब अहिले हामी त्यहाँ पुगेका छैनौँ। अब आवश्यक पऱ्यो भनेदेखि त्यो ठाउँमा पनि पुग्नुपर्ने हुनसक्छ।
Thank you so much देवेन्द्र पौडेलजी, समय दिनुभयो नेपाली बक्सलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।